अमेरिकाले आफ्नो नागरिक बचाउनको लागि विश्वको पल्लो छेउमा पुगेर 50 मिलियन डलर खर्च गर्न सक्छ भने हामीले आफ्नै गृहमन्त्रीबाट बेचिनुपर्ने? दक्षिण अमेरिकाको एउटा देश हो भेनेजुएला। त्यहाँका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्नेलाई अमेरिकाले 50 मिलियन डलर इनाम तोक्यो। भेनेजुएलाका राष्ट्रपतिलाई पनि अमेरिकाले अन्तर्राष्ट्रिय ग्याङहरूसँग सम्बन्ध बनाएर अमेरिकामा लागु औषधहरू तस्कर गरेको भन्ने आरोप लगाएको छ। आफ्नो नागरिक, आफ्नो देश र आफ्नो भूमिको रक्षाको लागि राष्ट्रहरू कतिसम्म खटिँदा रहेछन् भन्ने कुरा यहाँबाट हामीले बुझ्न पनि सक्छौँ। अर्को देशको राष्ट्रपतिको टाउको मूल्य नै तोक्ने गरीको कतिसम्मको रक्षा कवच बनेका हुन् त अमेरिकाका राष्ट्रपति, अमेरिकाका न्यायालयहरू। यही प्रसङ्गमा हाम्रो देशको दृश्यलाई हेर्ने हो भने लागु औषधको ठाउँमा मानव बेचबिखनलाई राखौँ, जुन भिजिट भिसा काण्ड हाम्रो गृहमन्त्रीको आइरहेको छ। भेनेजुएलाका राष्ट्रपतिको ठाउँमा गृहमन्त्रीजीलाई राखौँ, लागु औषधको ठाउँमा मानव बेचबिखनलाई राखेर हेरौँ। अमेरिकाले आफ्नो नागरिकको रक्षाको लागि विदेशी राष्ट्रपतिको टाउको मूल्य तोक्छ, तर आफ्नो देशको नागरिकको रक्षा गर्नुपर्ने गृहमन्त्री स्वयं आफै भिजिट भिसा मार्फत नागरिकलाई विदेशमा बेचिरहेको छ। विदेशमा कति दुःख पाइरहेका छन् ती नागरिकहरूले।